साँच्चै हामीले अस्ति चाहिँ के हेरेका थियौँ रे? यदि हामीले प्रभुको सेवा गर्ने इच्छा गर्यौँ भनेदेखि हामी सबैलाई प्रभुको सेवा गर्न सक्ने सामर्थ्य उहाँले दिनुहुन्छ। किनभने जति पनि प्रभुको सेवा गर्ने मानिसहरू थिए तिनीहरू चाहिँ साँच्चै बलवान, पुरुषार्थी, ज्ञानी, बुद्धिमानी मानिसहरू चाहिँ थिएन, होइन? त्यसो भएको कारण उनीहरूलाई पनि सेवा गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले चाहिँ बल, बुद्धि, शक्ति दिनुभयो भनेदेखि हामीलाई पनि सेवा गर्ने इच्छा भयो भने हामीलाई पनि परमेश्वरले शक्ति र सामर्थ्यहरू दिनुहुन्छ। किनभनेदेखि अस्ति नै मैले तपाईँलाई भने, मोशा पनि बलवान व्यक्ति थिएन, होइन? उसलाई पनि परमेश्वरले सेवा गर्नको लागि एकदम नम्र बनाउनु भयो, क्रोधितमा थियौँ। त्यस्तै पत्रुस पनि, होइन, प्रभुलाई म चिन्दैनन् भनेर गए। 3-3 वर्ष सँगसँगै बस्ने मान्छेले पनि आखिरमा उसले जब प्रभुको सेवा गर्ने हृदयलाई लिए त्यति बेला ऊ पनि के भए, अनि ढुङ्गाभन्दा पनि एकदम कडा चट्टान भएर खडा भए, जसले जेसुकै गरे तापनि पछि नहट्ने किसिमको व्यक्ति भएर चाहिँ अगाडि बढे। त्यसकारण जब हामी प्रभुको सेवा गर्नलाई हामी समर्पित हुन्छौँ र उहाँलाई हाम्रो शरीरलाई अर्पण गर्छौँ भनेदेखि हामीलाई चाहिने सबै थोक उहाँले जुटाइदिनुहुन्छ भन्ने कुरा अस्ति नै हामीले हेरिसकेका छौँ। आज पनि हामी त्यही सेवाकै बारेमा हेर्नेछौँ। यदि हामीले सेवा गर्ने इच्छा राख्यौँ र सेवामा हामी अर्पण, हामीले आफ्नो जीवनलाई समर्पण गऱ्यौँ भनेदेखि हामी चाहिँ अब दायाँ बायाँ अलमल गरेर बस्नु हुँदैन। किनभनेदेखि सेवा गर्ने मान्छेले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि आफ्नो कर्तव्यलाई चाहिँ उसले कहिले पनि भुल्नु हुँदैन। किनभनेदेखि जसमा उसले चाहिँ आफ्नो ध्यान लगाएको छ, जसमा मन लगाएको छ, त्यस व्यक्तिले चाहिँ एकदम, होइन, दायाँ बायाँ नहेरिकन त्यस कामलाई बढी जोड दिनुपर्छ। जस्तै हामी दायाँ बायाँ हेऱ्यौँ भनेदेखि के हुन्छौँ? अल्मलिन्छौँ। चाहे हामी दौडिँदाखेरि होस्, काम गर्दाखेरि होस्, यताउता पछि हेर्ने मान्छेहरू त्यो चाहिँ कहिले पनि सफलतामा, लक्ष्यमा पुग्न सक्दैनन्। त्यसैले गर्दाखेरि हामी जब यहाँ एउटा व्यक्ति, परमेश्वरको सेवा गर्ने व्यक्तिले चाहिँ के काम गर्यो भन्दाखेरि उसले चाहिँ दायाँ बायाँ कतै पनि नहेरिकन के गरे? परमेश्वरको सेवा गरे भनेको नहेम्याह, होइन? 6 अध्यायको 3 पदलाई हामी एकचोटि चाहिँ पढेर हेरौँ न। त्यहाँ चाहिँ नहेम्याहले यरूशलेमलाई बनाउनु पर्ने, होइन, जिम्मेवारी चाहिँ उसको हातमा आएको थियो। त्यसलाई बनाउनको लागि अनि उसले चाहिँ, होइन, आफ्नो काम छोडेर आफ्नो देशलाई बनाउनको लागि ऊ चाहिँ जब अगाडि बढे अनि त्यति बेला जब आफ्नो कामलाई सुरु गरे अनि त्यो कामलाई बिगार्नको लागि थुप्रै मानिसहरू आएर चाहिँ उसलाई अल्मलाउन खोजे। त्यो काम चाहिँ सिद्ध, होइन, काम गर्न नदिनको लागि अनेक किसिमका षड्यन्त्रहरू रचे र तरै पनि उसले दायाँ बायाँ कतै नहेरिकन आफ्नो कामलाई निरन्तरता दिइरहेको कारण उसले चाहिँ आफ्नो कामलाई सिद्ध्याएको हामी पाउँछौँ। त्यसकारण नहेम्याह 6 अध्यायको 3 पदलाई एकचोटि पढौँ न। त्यसलाई हामी त्यहाँ के लेखिएको रहेछ अनि नहेम्याहले कस्तो जवाफ दिए भन्ने कुराहरू चाहिँ हामी पढ्न पाउँछौँ। ल, नहेम्याह 6 अध्यायको 3 पदमा,
यसै कारण मैले यस्तो जवाफ दिए र समाचार पठाएँ, अहिले मेरो हातमा ठूलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडी तिमीहरूकहाँ आएर यो काम किन रोकिने?
ल हेर त, जुन काम चाहिँ नहेम्याहले आफ्नो देश बनाउँदै थियो अथवा इजरायलका पर्खालहरू बनाउँदै थियो, त्यो निर्माण गरेको चाहिँ शत्रुहरूलाई, दायाँ बायाँ मानिसहरूलाई मन परेका थिएनन्। तर उसले त्यो काम गर्नको लागि आफ्ना सारा काम कुराहरूलाई छोडेर आएर त्यसलाई ऊ बनाउँदै थियो।
त्यो बनाउँदै गर्दाखेरि सिद्ध्याउनै आँट्न खोज्दाखेरि अनि शत्रुहरूले चाहिँ विभिन्न बहाना बनाएर उसलाई चिठी पत्रहरू काटेको हामी पाउँछौँ। तिमी आउनु पर्यो, हामी भएको ठाउँमा हामी छलफल गरौँ, मिटिङ बसौँ, यस्तो समस्या आइपर्यो भनेर चाहिँ उसलाई भुलाउनको लागि अनेक किसिमले चाहिँ पत्रहरू काटेको हामी चाहिँ यो नहेम्याह 5 अध्यायदेखि 6 अध्यायलाई पुरै पढ्यो भनेदेखि यो कुराहरू बुझ्न सक्छौँ। तर नहेम्याहले कस्तो जवाब दियो भनेदेखि मेरो योजना यो ठुलो हो, यो काम नसिद्धिकन म चाहिँ हैन त्यहाँ आउन सक्दैन र म चाहिँ मेरो सेवाकाई काम चाहिँ म पुरा गरेरै सिद्ध्याउँछु भनेर चाहिँ नहेम्याहले जवाब दिए। तर हामी कतिपटक हामी आफूले गरिरहेको कामलाई छोडेर हामी दायाँ बायाँ लाग्छौँ अनि हाम्रो काम बिग्रिन्छ हैन, अनि हामी काम त्यो गर्न पाउँदैनौँ, भुलिन्छ। त्यसैले गर्दाखेरि हामीले पनि एउटा लक्ष्य राखेर काम गर्नुपर्दछ र परमेश्वरको महिमाको लागि हामीले केही न केही काम गर्नै पर्छ। हामी जे गरिरहेका छौँ त्यो चाहिँ परमेश्वरले हामीलाई दिएको एउटा दान हो, वरदान हो, त्यसलाई चलाउँदैछौँ। हामी जे चलाउँदैछौँ यो हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन, यो परमेश्वरको महिमाको लागि हो। परमेश्वरको योजना हामीले पुरा गरिरहेका छौँ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यसकारण नहेम्याहले परमेश्वरको एउटा हैन मानिसहरूको एउटा राज्य देश इजरायललाई ऊ बनाउँदै थियो। त्यसकारण ऊ कहीँ पनि नअल्मलिकन आफ्नो कामलाई उसले अगाडि बढाइरहे, निरन्तर दिइरहे। त्यसकारण आज हामी पनि जुन काम गरिरहेका छौँ त्यो कामलाई हामीले छोड्नु हुँदैनन्। त्यसलाई छुट्याउनको लागि धेरै मानिसहरूले षड्यन्त्र गरिरहेको हुन्छ, धेरै मानिसहरूले नराम्रो सोचिरहेको हुन्छ। त्यसकारण जबसम्म हामी आफ्नो लक्ष्यमा पुग्दैनौँ, आफ्नो काम सिद्धिँदैन, तबसम्म हामी दायाँ बायाँ साथीभाइको कुरा सुनेर लैलैमा कतै पनि जानु हुँदैन। यदि त्यसरी हामी हिँड्यौँ र लाग्यौँ भनेदेखि हाम्रो भविष्य बिग्रियो, हाम्रो काम बिग्रियो, हाम्रो लगानी खत्तम भयो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। हामीले जे कुरा निर्णय गरिरहेका छौँ त्यसमा हामीले आफ्नो जीवनलाई पुरा से पुरा धन तन मन सारा लगानी गरेपछि मात्र हामी त्यो काम पुरा गर्न सक्छौँ र हामी त्यो ठाउँ लक्ष्यमा पुग्छौँ। किनभनेदेखि हामी टिमोथीको पुस्तकमा पढ्छौँ हैन, सिपाहीले दायाँ बायाँ कतै पनि हेर्दैनन्, किनभने उसले आफ्नो मालिकलाई कसरी खुसी पार्ने भन्ने कुरा चाहिँ उसले हेर्छ। किनभने एउटा सिपाहीमा भर्ना हुने व्यक्तिले चाहिँ जहिले पनि आफ्नोलाई भर्ना लिने व्यक्तिलाई कसरी खुसी पार्ने भनेर चाहिँ ऊ चाहिँ निरन्तर लागिरहेको हुन्छ। त्यस्तै आज हामी के गरिरहेका छौँ, साँच्चै त्यो काम निर्माण सिद्ध गर्ने हो अथवा सिद्ध्याउने हो, त्यो काम पुरा गर्ने हो भनेदेखि हामीले अन्त ध्यान कतै नदिकन हाम्रो ध्यान एकत्रित हुनुपर्छ, एकै ठाउँमा लगाउनुपर्छ। त्यसो गरेपछि के हुन्छ थाहा छ? त्यो काम सिद्धिन्छ र हाम्रो योजना सफल हुन्छ। दायाँ बायाँ हामीले जब मन लगाउँछौँ त्यो काम चाहिँ पुरा हुँदैन। कसरी भन्ने कुरा पनि आउँछ। किनभनेदेखि केटाकेटीले चाहिँ आज जाडो महिना भयो कि एउटा आई ग्लास भन्ने हुन्छ नि, त्यसले चाहिँ त्यो जब यसो गरी त्यो आकाशमा आएको घामलाई एकत्रित पारेर एकै ठाउँमा पारेपछि त्यसले कागजहरू जलाउँछ। किनभनेदेखि त्यो वरपरको सबै शक्तिलाई एकै ठाउँमा पारेपछि के हुन्छ, त्यसले चाहिँ एउटा ठुलो शक्तिको काम गर्छ। भने जस्तै हाम्रो पनि दायाँ बायाँ फिजिरहेका सारा शक्तिहरूलाई जबसम्म हामी एकै ठाउँमा पार्न सक्दैनौँ तबसम्म त्यो काम कहिले पनि सफल हुँदैन। किनभनेदेखि धेरै ठाउँमा छरिसकेपछि त्यसले चाहिँ त्यहाँ बल पुग्दैनन्। जसरी त्यो आइग्लासले कागज काठ पात ढुङ्गालाई जलाए जस्तै जलाउने हो, आफ्नो कामलाई सिद्ध्या गर्ने हो भनेदेखि हाम्रा सबै कुराहरूलाई एकै ठाउँमा हामीले लगानी गर्नुपर्छ र एकत्रित भएर हिँड्नुपर्छ। दायाँ बायाँ हामीले आफ्ना भावना विचारहरू समय परिस्थितिहरू मोड्नु हुँदैन। यदि मोड्यो भनेदेखि उसको लक्ष्य बिग्रिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै नहेम्याहले पनि आफ्नो काम छोडेर कतै पनि गएन। उसलाई ठुला ठुला मान्छेहरूले हैन 3-4वटा पत्र काटे पठाए, लिन पठाए, तैपनि ऊ चाहिँ त्यो काम नसिद्धिकन जाँदै गएन, किनभने म पहिला यो काम सिद्ध्याउँछु अनि मात्र त्यहाँ आउँछु भनेर चाहिँ यसरी जवाब दिए। किनभने काम गर्ने मान्छेहरूलाई गनगन गर्छ, भन्छन्, दुनियाँ काम गर्छन् हैन, तिमीले यस्तो गर्यो, यस्तो गर्नु नहुने, यस्तो गर्नुपर्ने, त्यस्तो गर्नुपर्ने, नाना किसिमका कुराहरू आउँछन्। जस्तै हामी एउटा परमेश्वरको महिमा गर्नलाई मरियम चाहिँ परमेश्वरको वचन सुन्नलाई अगाडि बसिरहेको थियो, तर उसको दिदी आएर चाहिँ के भने, मलाई सघाउनु पर्छ भनेर चाहिँ आफ्नो बहिनीको बारेमा गनगन गरे। किनभनेदेखि उसको मन थियो म परमेश्वरसँग बसेर धेरै कुरा सिक्ने बुझ्ने उसको चाहना थियो, रहर थियो। तर ऊ यसरी बसिरहँदाखेरि आफ्नो दिदीले चाहिँ हैन गनगन गरे। सेवा गर्ने मान्छेले कहिले पनि गनगन गर्दैन, अरूले जस्तो व्यक्तिले जस्तो सुकै गरून्, किनभने आफ्नो आफ्नो कर्तव्य, आफ्नो आफ्नो जिम्मेवारी निभाउने हो, अर्काको हिसाब किताब लिने काम चाहिँ होइन, हैन। त्यस्तै त्यही मरियमले जब परमेश्वरको लागि के गरे भन्दाखेरि चाहिँ उसले चाहिँ अत्तर सुगन्धित हैन ले चाहिँ प्रभु येशूलाई अभिषेक गरे। त्यति बेला पनि प्रभुका चेलाहरूले गनगन गरे, के भनेर, यति धेरै महँगो चिज आज प्रभु येशूको लागि तिमीले खन्यायो भनेर गनगन गरे। किनभनेदेखि जब मानिसहरूले सेवा गरिरहेका हुन्छन्, जब हामी सेवा गरिरहेका हुन्छौँ, त्यति बेला मानिसहरूले हामीलाई गनगन गर्छ। जस्तै म हिजो येशूमा लागेँ, यो चाहिँ अरू धर्ममा लाग्यो, यसले यस्तो छोड्यो त्यस्तो छोड्यो भनेर गनगन गर्ने मान्छेहरू थुप्रै हुन्छन्, यस्तो गर्न नहुने त्यस्तो गर्यो भनेर। तर हामी उनीहरूको कुरा सुनेर हैन एकातिर लागेको भए हाम्रो भविष्य कहाँ हुन्थ्यो, हामी कहाँ पुग्थ्यौँ र उनीहरूले हामीलाई के गर्थ्यो र? त्यसकारण जब हाम्रो लक्ष्य छ, योजना छ, त्यसलाई दायाँ बायाँको कुरा नसुनिकन जब त्यसमा लागिरह्यौँ भनेदेखि हामी ठिक गन्तव्यमा पुग्छौँ, हामी लक्ष्यमा पुग्छौँ र हामीले जुन आँटेका कुराहरू त्यो चाहिँ सिद्ध हुन्छ। त्यसकारण हामी जे गर्दैछौँ परमेश्वरको सेवा गर्दैछौँ, हामी जे गर्दैछौँ परमेश्वरको महिमा गर्दैछौँ, हामी जे गर्दैछौँ परमेश्वरले दिएका दान र वरदानहरूलाई हामी चलाउँदैछौँ, हामी जे गर्दैछौँ त्यो चाहिँ परमेश्वरको लागि गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझेर हामीले सेवा गर्नुपर्छ। किनभनेदेखि त्यो मरियमले जुन किसिमको सेवा गर्यो नि त्यो उसको लागि थिएन, किनभने त्यति धेरै महँगो अत्तर। त्यसकारण मत्ती 26 अध्यायलाई हामी पल्टायौँ भनेदेखि त्यहाँ चाहिँ यसरी 6 देखि 9 पदसम्म पढौँ। मत्ती 26 अध्यायको ल पढ, श्यामले भेटाएको 9 देखि 6 देखि 9 सम्म भनेको 9 देखि भन्नु होला, 6 देखि 9 सम्म।
26को कति?
ल म पढौँ। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुँदा एउटी स्त्री सिंगमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँकहाँ आए र उहाँ खान बस्नुहुँदा उसँगै त्यो उहाँको शिरमा उसको त्यो उहाँको शिरमा खन्याए। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई
26को कति?
6
दिन सकिन्थ्यो।
6देखि 9।
जब यो कुरो चाहिँ मरियमले जुन किसिमको धेरै महँगो बहुमूल्य अत्तर चाहिँ ल्याएर येशू ख्रीष्टको शिरमा खनाइदिएको थियो, तर उसको पछि पछि लाग्ने चेलाहरूले पनि यो केटीले के गरेको होला, हैन, यो त बेचेर गरिबहरूलाई खुवाउन सकिन्थ्यो, दिन सकिन्थ्यो, पाल्न सकिन्थ्यो भनेर गनगन गरे। अरू मानिसले जुन किसिमको सेवा गरिरहेको छ त्यसमा गनगन गर्नुपर्ने कुरै छैन नि। कुनै मानिसले दान दिएला, त्यो मान्छेले यत्तिको दान त दिनु नपर्ने भन्ने किसिमले हामी कुरा गर्न मिल्दैन। किनभनेदेखि ऊ सेवा गर्दैछन्, दान गर्दैछन् भित्री हृदयदेखि भनेदेखि अरूले गरिरहेको सेवामा हाम्रो चासो किन? किनभनेदेखि ऊ जुन भक्ति र आशा राखेर गरिरहेको छ, सेवा गर्ने मान्छेले कसैको गनगन गर्दैन, कसैलाई सोध्नु पर्दैन, ऊ राजी खुसी गर्ने हो, ऊ भित्री शुद्ध हृदयले गर्ने हो। किनभने हामी सबैजना परमेश्वरको नजर हैन अगाडि जाने बेलामा हामी सबैले हिसाब किताब दिनुपर्छ नि, पर्दैन? किनभनेदेखि हामीले जस्तो सेवा गरेका छौँ त्यस्तो इनाम पाउँछौँ, हामीले नगरेको सेवाको इनाम पाउँदैनौँ। त्यसकारण त्यसको न्याय निसाफ गर्ने त परमेश्वर हुनुहुन्छ, अर्काको न्याय हामीले गर्नु हुँदैन। त्यो मान्छेले ठिक गर्यो, यो मान्छेले बेठिक गर्यो भनेर छुट्याउने काम होइन। किनभने हामी परमेश्वरको सेवा गर्दैछौँ, जसले जे गर्दैछन् त्यसको न्याय गर्ने को भन्दाखेरि हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसो भएको कारण हामी सबैजनाले अरूले जस्तो सुकै गनगन गरे तापनि हामी चाहिँ उनीहरूको गनगन नसुनी, कसैलाई गनगन नगरी आफ्नो लक्ष्यलाई हामीले पुरा गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। किनभने हामी अरूको न्याय गर्ने मान्छे हामी होइनौँ। किनभने परमेश्वरले यस्तै भन्नुभएको छ, गलाती 5:26 पढेर हेर्नुहोस् त। किनभने हामी सबैले आआफ्नो के गर्नुपर्छ, हिसाब किताब दिनुपर्छ। त्यसको पनि न्याय गर्ने व्यक्ति छ। हामीले अरूको न्याय गर्ने होइन, हाम्रो आफ्नो न्याय त हामी आफ्नो गर्न सक्दैनौँ भनेदेखि त्यो सबैको न्याय गर्ने परमेश्वर हुनुहुन्छ। चाहे मान्छेले राम्रो गरून् या नराम्रो गरून्, अरूको चासो नगरून्, हामी चाहिँ राम्रो गरौँ, हाम्रो कुरा यही नै हो। त्यसैले गर्दाखेरि गलाती 5:26 हरिले भेटा ल पढिहालौँ त, मोबाइलमा छिट्टो भेटिन्छ।
5:6। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ।
ल हेरौँ त, अरूले जेसुकै गरौँ होइन, अरूको ईर्ष्या पनि नगरौँ, हामी अहङ्कारी पनि नहौँ, हाम्रो आफ्नो कामलाई हामी सरासर गर्दै जाउँ, किनभने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। जब काम नगर्ने मानिसहरू गनगन गर्छ, किनभने यहाँ गनगन गर्ने व्यक्ति येशूका चेला त्यही थिए जो चाहिँ यहुदा इस्करियोती, जो व्यक्ति के गर्थ्यो, पैसाको थैली बोक्थ्यो र पैसा चोरी चोरी खान्थ्यो। अनि उसको कुरा पनि यस्तै थियो, किनभने यो धेरै बहुमूल्य अटर बेच्न पायो भनेदेखि यसका 2-4 रुपियाँ मेरो गोजीमा पनि हाल्न पाइन्छ भन्ने उसको सोचाइ थियो। जब सेवा नगर्ने मानिसहरू, गनगन गर्ने मानिसहरू, अरूलाई दोष दिने मान्छेहरू चाहिँ धेरै कुरा मात्र काट्छन्, अरूको आलोचना मात्र गर्छन्। किनभने राम्रो मान्छेले कहिले पनि यस्ता खराब कुराहरू गर्दैनन्, किनभने परमेश्वरको सेवा गर्ने आफू खुसी गर्ने हो, कसैको कर कापमा होइन। त्यसकारण जब हामी यस्तो हृदय लिएर दायाँ बायाँ नहेरी कतै नअल्मली हामी परमेश्वरको सेवा गरिरहेका छौँ भनेदेखि हामी त्यसको इनाम पाउन सक्छौँ। नत्र भने हामी सबैजना के हुन्छौँ, परमेश्वरलाई को नाउँमा हामी आफ्नो इच्छा पुरा गरिरहेका हुनेछौँ। त्यसैले गर्दाखेरि नहेमाले जस्तै हामीले पनि एक मन एक चित्त भएर आफ्नो लक्ष्यलाई पुरा गरौँ र परमेश्वरलाई महिमा देऊ, परमेश्वरको राज्यलाई अगाडि बढाउँ। त्यसैको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको हो र परमेश्वरले हामीलाई छान्नु भएको हो र हाम्रो सेवा चाहिँ धेरै ठाउँमा अल्मलिने किसिमको नहोस्, किनभने जब एकजुट हुन्छ अनि त्यति बेला मात्र त्यो काम सफल हुन्छ र त्यसमा आशिष आउँछ भन्ने कुरा जानौँ। जुन कुरो मैले तपाईँलाई भने, जुन किसिमको सबैतिरको शक्ति सङ्कलन गरेर एकै ठाउँमा खन्याउँदाखेरि त्यो शक्तिले चाहिँ के गर्छ भन्दाखेरि त्यसले जलाइदिन्छ र त्यो कामलाई सिद्ध्याइदिन्छ अनि त्यसबाट ठुलो अचम्म र उद्वेगको काम हुन्छ। त्यसैले गर्दाखेरि हाम्रा जति पनि शक्ति विचारहरू छन् नि, यता पनि उता पनि यता पनि सबैतिर हामीले समय खर्च गऱ्यौँ भनेदेखि त्यो खर्च गरेकोले केही पनि गर्न पाउँदैनौँ।
किनभने ती सबै हामीले गरेका समयहरूलाई एकै ठाउँमा खर्च गर्यौँ, सबै ठाउँमा लगानी गरेको पैसाले एकै ठाउँमा लगानी गर्यौँ भनेदेखि त्यसले ठुलो काम बन्छ। त्यसैले गर्दाखेरि यता अलि यता उतली गर्दै छर्यो भनेदेखि त्यसले केही पनि हुँदैनन्, त्यो चाहिँ सुकेर जान्छ। किनभने हाम्रो उखानै छ, सबैजनाको ठुकाइ एकै ठाउँमा पर्यो भने त्यो नदी भएर बग्छ भने। त्यस्तै नै हामीले यो कुरा विचार गर्नुपर्छ कि हाम्रा सबै विचारहरू, सोचाइहरू र हाम्रा सबै आशिषहरू र रुपियाँ पैसाहरू जब हामी एकै ठाउँमा लगानी गर्छौँ भनेदेखि त्यसबाट ठुलो काम हुन्छ, त्यसले सफल हुन्छ, त्यसले परमेश्वरको महिमा हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ र त्यसरी गर्नुपर्छ। किनभने हाम्रो परमेश्वर हामी बिग्रिएको, हामी नाश भएको, हामीले दुःख पाएको हाम्रो परमेश्वर चाहनुहुन्न। हामीलाई जीवन दिन, हामीलाई आशिष दिन, हामीले एउटा ठुलो व्यक्ति बनाउनको लागि नै परमेश्वरले हामीलाई बोलाउनु भएको हो। त्यसकारण यो कुरा हामी सबैले जानिराख्नु अति नै आवश्यक छ। त्यसकारण दोस्रो कोरिन्थी 9:8 पदलाई पढेर आज हामी सिद्ध्यौँ। यो कुरो चाहिँ के रहेछ भन्ने कुरा हामी यसबाट पनि प्रष्ट बुझ्नेछौँ। दोस्रो कोरिन्थी 9 अध्यायको 8 पद। ल के रहेछ त त्यहाँ? श्यामले भेट्टायो? ल पढिहालौँ त।
परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक।
ल यहाँ कुरा के छ भन्दाखेरि परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनको लागि नै हैन उहाँले यी कामहरू उहाँले गर्नुभएको कारण हामीले परमेश्वरको सेवा गर्न हामीले सक्नु पर्यो। परमेश्वरलाई हामीले हरेक कुराहरू हामीसँग भएका कुराहरू लगानी गर्न सक्नु पर्यो र परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ, धेरै सहायता गर्नुहुन्छ। त्यसकारण हामीलाई जुन किसिमको परमेश्वरले दर्शन दिनुभएको छ, जुन किसिमको वरदानहरू हामीले पाएका छौँ, त्यो कुरो चाहिँ हामीले त्यसलाई लुकाइराख्नु हुँदैन, त्यसलाई छोपिराख्नु हुँदैन। त्यसले छोपिराखेर लुकाइराखेर त्यसबाट केही आशिष पाउँदैनन्, त्यसलाई हामीले चलाइहाल्नुपर्छ। किनभनेदेखि हामीलाई थाहा छ नि, परमेश्वरले दिएका आशिषहरू जब मानिसले छोपेर राखे, गुपचुप पारेर राखे, जब परमेश्वर आउँदाखेरि उसलाई दिएका कुराहरूबाट उसले केही नचलाएको कारण उसमा भएका कुराहरू पनि खोसेर लिए। त्यसकारण परमेश्वरले नि भन्नुभयो, जससँग छ त्यसलाई अझै दिइनेछ, जससँग छैन उसलाई दिइने छैनन् भनेर। त्यसकारण जब परमेश्वरले दिएका आशिषहरूलाई हामी चलाउँछौँ भनेदेखि त्यसलाई धेरै नै परमेश्वरले आशिष दिनुहुन्छ। जस्तै तपाईँले पनि जाँड रक्सी खाने छोरालाई पैसा दिनुहुन्न, हो कि होइन? जसले असल काम गर्छ त्यसलाई तपाईँ पैसा दिनुहुन्छ। परमेश्वरले पनि जसले राम्रो काम गरेको छ उसलाई ज्ञान पनि दिन्छ, बुद्धि दिन्छ, पैसा दिन्छ, हरेक कुराहरू दिन्छ। जसले खराब काम गरिरहेका छन् भनेदेखि परमेश्वरले पनि त्यसलाई केही पनि दिनुहुन्न। त्यस्तै भएको कारण हामी एउटा के कुरा बुझ्छौँ भन्दाखेरि प्रार्थना गर्नमा तिमी एउटा होइन मानिस भएर पनि आफ्नो छोराले मागेको बेलामा खानेकुराहरू रोटी दिन सक्छौ भनेदेखि तिम्रा स्वर्गमा बस्नुहुने पिताले झन् कति असल कुराहरू दिनुहुन्छ भनेर चाहिँ उहाँले हामीलाई प्रार्थनामा सिकाउनु भएको छ। भनेदेखि हामी जुवा तास खेल्ने छोराछोरीलाई हामी पैसा दिन्छौँ, रन्डीबाजी गर्नलाई पैसा दिन्छौँ, कदापि दिन्नौँ। कसलाई दिन्छौँ? जसले असल काम गर्छ, जसले राम्रो काम गर्छ, त्यो लगानी गर्नको लागि आमा बाबुले आफ्नो घर खेत बेचेर पनि त्यसको लागि लगानी गर्छ र पैसा दिन्छ, हो कि होइन? त्यस्तै हाम्रो परमेश्वरले पनि जसले राम्रो काम गरेको छ त्यसको लागि उहाँले धेरै आशिष दिनुहुन्छ। त्यसै भएको कारण हामी पनि राम्रो कामको लागि अगाडि बढौँ, पाइला चालौँ, दायाँ बायाँ मन नलगाउँ, किनभने त्यसबाट आशिष हुँदैन। दायाँ बायाँ लागि हिँड्ने मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले भन्दाखेरि अप्ठ्यारो पर्छ। जस्तै कुकुर भन्छ नि, कहिले पनि फुर्सद हुँदैन उसको, काम पनि हुँदैन, फुर्सद पनि हुँदैन, एकदम बिजी हुन्छ। त्यस्तो व्यक्ति चाहिँ हामी नबनाउँ। हामी जहिले पनि आफ्नो दर्शनलाई अगाडि बढाउँ, त्यसअनुसार हाम्रो चिज, हाम्रो सेवालाई अगाडि बढाएर लगानी गरेर अगाडि बढ्यौँ भनेदेखि हामीलाई हाम्रो परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ भन्ने कुरा जानौँ र बुझौँ। आजलाई हामी यति नै गरौँ, बाँकी रहेका कुराहरू हामी फेरि अर्को बिहिबारमा हेर्नेछौँ। यी सबै कुरा तपाईँहरूले ध्यान दिएर सुन्नुभएको लागि धन्यवाद दिँदछौँ। अरू केही नबुझेको छ भने भनिहाल्नुहोस्। आजलाई यति नै।